नक्सामा यो एउटा सानो बिन्दु मात्रै हो, तर यही सानो बिन्दुले तीन देशलाई तीन फरक कथा सुनाउँछ। अचम्मको कुरा, तिनै देश आफ्नो नक्सा देखाउँछन् र सही दाबी गर्छन्। अब प्रश्न कसको नक्सा सही हो भन्ने होइन, प्रश्न त एउटै ठाउँलाई तिनै देशले तीन फरक तरिकाले किन हेर्छन् भन्ने हो। र त्यसको उत्तर आजको समाचारमा छैन। त्यो उत्तर 200 वर्ष अघि कोरिएको एउटा नक्सामा लुकेको छ। सन् 1816 हिमालय उस्तै थियो, नदीहरू पनि उस्तै थिए, तर एउटा कागजले पुरै क्षेत्रको भविष्य बदलिदियो। त्यो थियो सुगौली सन्धि। नेपाल र तत्कालीन ब्रिटिस भारत बीच भएको एउटा सम्झौता, जसले पहिलो पटक सीमालाई कागजमा कोर्ने प्रयास गर्यो। सन्धिले एउटा आधार तय गर्यो, नेपालको पश्चिमी सीमा महाकाली नदी हुने। तर त्यहीँ एउटा प्रश्न जन्म्यो, महाकाली नदी कहाँबाट सुरु हुन्छ? किनकि यदि नदीको वास्तविक मुहान एउटै ठाउँ हो भने सीमा पनि त्यही अनुसार बदलिन्छ। र यही एउटा प्रश्नले 200 वर्षपछि पनि लिपुलेकलाई विवादको केन्द्रमा राखिरहेको छ। तर भारत र नेपालको नक्सा एउटै सन्धिबाट बनेका भए दुवै देश फरक निष्कर्षमा कसरी पुगे? अचम्मको कुरा, सुगौली सन्धि एउटै थियो, तर समय बित्दै जाँदा नक्सा फरक हुन थाले। किन? किनकि सन्धिले नदीलाई सीमा भन्यो, तर नदीको वास्तविक मुहान कहाँ हो त्यो भने स्पष्ट रूपमा लेखिएको थिएन। र यही एउटा प्रश्नले दुईवटा फरक नक्सा जन्मायो। नेपालको व्याख्या एउटा थियो, भारतको व्याख्या अर्को, र लिपुलेक यही दुई व्याख्याको बीचमा पर्यो। विवादको कारण पहाड थिएन, विवादको कारण पहाडलाई हेर्ने दृष्टिकोण फरक हुनु थियो। तर यदि विवाद 200 वर्ष पुरानो हो भने यो अहिले किन यति ठुलो विषय बन्यो? यसको उत्तर हिमालयमा होइन, तिब्बतसँग जोडिएको छ। हिमालय हजारौं वर्षदेखि त्यहीँ उभिएको छ। न उचाइ बदलियो, न बाटो, न हिउँ। तर सन् 1950 पछि हिमालयको अर्थ बदलियो। त्यसभन्दा पहिले नेपालको उत्तरमा तिब्बत थियो, भारतको उत्तरमा पनि तिब्बत नै थियो। हिमालयका यी बाटाहरू मुख्यतः व्यापार, यात्रा र तीर्थका लागि प्रयोग हुन्थे। लिपुलेक पनि यस्तै एउटा पुरानो हिमाली मार्ग थियो। तर सन् 1950मा तिब्बतमाथिको चिनिया नियन्त्रण स्थापित हुन थालेपछि यी हिमाली बाटाहरूको अर्थ बदलियो। हिजोसम्म यी बाटाहरू व्यापारका लागि थिए। अब यिनै बाटाहरू सुरक्षा र रणनीतिक दृष्टिले महत्त्वपूर्ण बन्न थाले। र केही वर्षपछि एउटा युद्धले यो परिवर्तनलाई अझ गहिरो बनायो। सन् 1962 भारत–चीन युद्ध र त्यसपछि लिपुलेक केवल एउटा पहाडी बाटो रहेन। सन् 1962 भारत र चीन बीच युद्ध भयो। युद्ध केही हप्तामै सकियो, तर त्यसले भारतको सोचलाई दशकौंका लागि बदलिदियो। त्यसपछि हिमालय अब केवल प्राकृतिक पर्खाल रहेन। यसका प्रत्येक दर्रा, प्रत्येक बाटा र प्रत्येक पहुँच रणनीतिक हिसाबले महत्त्वपूर्ण बन्न थाले। लिपुलेक पनि यही परिवर्तनको केन्द्रमा थियो, किनकि यो केवल नेपालसँग जोडिएको बाटो थिएन, यो तिब्बतसम्म पुग्ने एउटा प्रवेशद्वार पनि थियो। हिजो यही बाटोबाट व्यापारीहरू हिँड्थे। आज यही बाटोले व्यापार, सीमा व्यवस्थापन, तीर्थयात्रा र रणनीतिक पहुँच सबैलाई जोड्छ। त्यसैले भारतका लागि यो केवल नक्साको सानो बिन्दु मात्र होइन, यो उसको उत्तरी सीमासँग जोडिएको एउटा रणनीतिक मार्ग हो। तर यही ठाउँलाई नेपालले पनि आफ्नो भूमि भएको दाबी गर्छ। यहीँबाट भूगोल र भूराजनीति एक अर्काबाट थोकिन थाल्छन्। र आज जब भारत र चीन यही मार्गबाट व्यापार पुनः सुरु गर्छन्, समाचार व्यापारको देखिन्छ, तर त्यसको पछाडि 200 वर्षको इतिहास र 7 दशकको भूराजनीति उभिएको छ। तर लिपुलेकको कथा 1962 पछि रोकिएन, बरु त्यसपछि नै यो अझ जटिल बन्दै गयो। सन् 1962 को युद्ध सकियो, तर लिपुलेकको कथा सकिएन। बरु यो शान्त देखिने विवाद दशकौंसम्म सतहमुनि बगिरह्यो। त्यसपछि सन् 2015मा भारत र चीनले संयुक्त विज्ञप्तिमा लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सम्बन्धी सहकार्यको उल्लेख गरे। नेपालले भने आफ्नो दाबी भएको क्षेत्रबारे आफ्नो सहमति बिना यस्तो उल्लेख गरेको भन्दै असहमति जनायो। केही वर्षपछि अर्को घटनाले यो विषयलाई फेरि चर्चाको केन्द्रमा ल्यायो। सन् 2020 भारतले लिपुलेकसम्म जोडिएको सडक उद्घाटन गर्यो। नेपालमा यसको व्यापक राजनीतिक प्रतिक्रिया भयो। त्यसपछि नेपालले नयाँ आधिकारिक नक्सा जारी गर्यो, जसमा लिम्पियाधुरा, कालापानी र लिपुलेक समावेश गरियो। 200 वर्ष अघि सुरु भएको प्रश्न फेरि एकपटक आजको राजनीतिमा फर्किएको थियो र आज त्यही बाटो हुँदै भारत र चीनले व्यापार पुनः सुरु गर्ने घोषणा गरेका छन्। त्यसैले आजको समाचार अचानक घटना भएको होइन, यो 200 वर्षदेखि बन्दै आएको कथाको पछिल्लो अध्याय मात्र हो। सायद हामीले सुरुमा सोधेको प्रश्न नै अधुरो थियो, किनकि भारत चीनले लिपुलेकबाट व्यापार किन गर्दैछन् भन्ने प्रश्नको उत्तर व्यापारमा छैन। त्यो उत्तर 1816मा कोरिएको सीमामा छ, 1950 पछि बदलिएको हिमालयमा छ, 1962 पछि बदलिएको रणनीतिमा छ, 2015 र २०२० को घटनामा छ। र आज पनि त्यही इतिहासले वर्तमानलाई आकार दिइरहेको छ। सायद लिपुलेकको कथा एउटा बाटोको कथा होइन, यो एउटा यस्तो ठाउँको कथा हो जहाँ इतिहास, भूगोल र भू-राजनीतिले आज पनि एक अर्कालाई भेटिरहेका छन्।